Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI. Your career is our concern.
Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu.
National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.
नमस्कार, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले चार्टर्ड अकाउन्टेन्सी सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ हाम्रो नियमित सेगमेन्ट सीए सरोकार न्युज अपडेटबाट।
सीए सरोकार न्युज अपडेटका साथमा
CF Academy, Suvarna Marg, New Baneshwar, Kathmandu.
Everest इन्सुरेन्सका लेखा परीक्षक पक्राउ परे लगत्तै Association of Chartered Accountants of Nepal एक्यानले कार्यकारी बैठकपछि यस घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। एक्यानले प्रेस विज्ञप्ति जारी गर्दै देशमा लेखा व्यवसायको विकास, विस्तार र नियमन गर्ने एकमात्र निकाय आइक्यान भएको भन्दै घटनाप्रति दुःख व्यक्त गरेको छ। देशमा रहेका अन्य निकायले नागरिकको जाँच गर्ने अधिकार भए पनि आइक्यानसँग सीएहरूलाई नियमन गर्ने अधिकार हुँदाहुँदै पनि सीआईबीले लेखा परीक्षक पक्राउ गरेकोमा असन्तुष्टि व्यक्त गरेको हो। यता रजिस्टर्ड अडिटरहरूको छाता सङ्गठन अडिटर्स एसोसिएसन अफ नेपाल अडानले समेत यस घटनाप्रति दुःख व्यक्त गर्दै असन्तुष्टि जनाएको छ। अडानले पनि प्रेस विज्ञप्ति जारी गर्दै घटना निकै दुःखद भएको बताएको छ। यसैबीच Association of Chartered Accountants of Nepal र अडिटर्स एसोसिएसन अफ नेपाल अडानले संयुक्त पत्रकार सम्मेलन गरी लेखा परीक्षक पक्राउ गरेकोमा विरोध गरेका छन्। गत साता संयुक्त पत्रकार सम्मेलन मार्फत अडान र एक्यानले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरी घटनाप्रति आपत्ति जनाएका हुन्। यता सीए अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको छाता सङ्गठन Nepal Chartered Accountant Student Association एनकासाले पनि एक प्रेस विज्ञप्ति जारी गरी घटनाप्रति दुःख व्यक्त गरेको छ। लेखा व्यवसाय सम्बन्धी नियमनकारी निकाय आइक्यान हुँदाहुँदै सीआईबीले लेखा परीक्षा पक्राउ गरेकोमा Nepal Chartered Accountant Student Association एनकासाले समेत आपत्ति जनाएको छ। पहिलो वर्षमै विद्यार्थीहरूको अत्याधिक साथ पाएको एकाडेमी अफ कमर्स अर्थात् एओसीले आइतबारदेखि आइपिसिसीका कक्षाहरू समेत सुरु गरेको छ। IPCC the Institute of Chartered Accountants of India ICAI अन्तर्गतको सीएको दोस्रो तह हो। सीपीटीको पहिलो ब्याच सफलतापूर्वक सम्पन्न गरेको एकाडेमी अफ कमर्सले आइतबारदेखि आइपिसिसीका कक्षाहरू समेत सुरु गरेको हो। एओसी विशेष गरी भारतीय बोर्ड अन्तर्गतका सीपीटी र आइपिसिसीका लागि अब्बल ठानिएको इन्स्टिट्युट हो भने एकाडेमी अफ कमर्स अर्थात् एओसीले पछिल्लो समय नेपाल बोर्ड अन्तर्गतको क्याप 1 समेत सुरु गरेको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको वेबसाइटमा केही सूचनाहरू अपडेट नहुँदा विद्यार्थीहरू भ्रममा परेका छन्। The Institute of Chartered Accountants of Nepal आइक्यानको वेबसाइटमा जुन महिनामा परीक्षा दिने विद्यार्थीहरूका लागि हल परीक्षा दिने अन्तिम मिति फेब्रुअरी अन्तिम भनिएको छ भने अहिले आइक्यानले भने जनवरी अन्तिममै हल परीक्षा सक्नुपर्ने बताइरहेको छ। यसले आइक्यानको वेबसाइटमा आइक्यानका सूचनाहरूका लागि भर पर्ने विद्यार्थीहरूलाई मारमा पारेको छ। काठमाडौँ उपत्यकाका धेरै विद्यार्थीहरू आइक्यानको वेबसाइटले प्रदान गरेको गलत सूचनाका कारण यसपालि जुनको परीक्षाबाट वञ्चित समेत हुने भएका छन्। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै विद्यार्थी मामला शाखाका आइक्यान प्रतिनिधिले वेबसाइट अपडेट नभएका कारण त्यसो भएको हुन सक्ने बताएका छन् भने आइक्यानका टेक्निकल डिरेक्टर पीएन अधिकारीले भने हल परीक्षाको अन्तिम मिति जनवरी अन्तिममै भएको बताउनु भएको छ। पछिल्लो समय सीए अध्यापन गराउने विभिन्न इन्स्टिट्युटहरूले वनभोजको कार्यक्रम आयोजना गरिरहँदा नेपालकै सबैभन्दा जेठो सीए पढाउने संस्था सीएआईले समेत वनभोज कार्यक्रमको आयोजना गरेको छ। गत साता आयोजना गरेको उक्त कार्यक्रममा विद्यार्थीहरूलाई सीएआईले आफ्नो आन्तरिक परीक्षाहरूमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई नगद पुरस्कारद्वारा सम्मानित समेत गरेको थियो। सीए सरोकार न्युज अपडेटका साथमा
CF Academy, Suvarna Marg, New Baneshwar, Kathmandu.
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at MCA, the first ALP ST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.
कुद्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे, बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती दुई अक्षर सीए। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर Academy of Commerce। Academy of Commerce, तपाईँको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, रामशाहपथ, पुतली सडक, काठमाडौँ। फोन नम्बर 4232067, 4239181। आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881।
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI. Your career is our concern.
Academy of Commerce, Ramshahpath, Putali Sadak, Kathmandu.
National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.
जस्तो तपाईँ पनि त Association of Chartered Accountants of Nepal ICAN भन्ने तपाईँहरूको संस्था छ, त्यसको चाहिँ पूर्व कार्यकारी सदस्य पनि हुनुहुन्थ्यो केही समय अगाडि। तपाईँहरूले पनि त त्यहाँबाट खबरदारी त गर्न सक्नु पर्थ्यो नि, होइन आइक्यानलाई?
होइन, अब यस्तो भयो, आइक्यान र एक्यानको अलिकति संरचना नै फरक भयो, बुझ्नु भएन। जस्तै एक्यानको काम जहिले पनि के मात्रै भयो भने खबरदारी गर्ने काम मात्रै भयो। एक्यानले के मात्रै गर्न सक्ने भयो भने विशुद्ध चार्टर्ड एकाउन्टेन्टहरूको एउटा संस्था भयो, एउटा सङ्घ भयो, संस्था पनि भएन, सङ्घ भयो। र सङ्घको काम के हो भने कुनै पनि आइक्यानले गरेको डिसिजन्स वा नगरेको डिसिजन्समा यस्तो गर उस्तो गर भनेर एउटा तपाईँको बाहिरको एउटा खबरदारी गर्ने निकायको रूपमा भनौँ वा एउटा तपाईँको एउटा ग्रुप, एउटा सिएकै एसोसिएसनको एउटा ग्रुप भएको कारणले गर्दा यस्तो गर त्यस्तो गर भनेर भन्नुपर्ने कुरा हो, एउटा महत्त्वपूर्ण कुरा रोल यति मात्रै हो। अदरवाइज तपाईँको आइक्यानले गर्ने डिसिजन्समा एक्यानको कुनै पनि इन्फ्लुएन्स नआउने भनेको इन्डाइरेक्ट इन्फ्लुएन्स मात्रै हो, पहिलो कुरा। दोस्रो कुरा के पनि भयो भने नि एक्यान पनि अब तपाईँले कुरा गर्दै गर्दा म के पनि भन्छु भने नि एक्यानले पनि तपाईँको मैले रहेर कसरी गरिनँ भन्ने प्रश्न चाहिँ मैले के भन्छु भने हो, यो अब एक्यान पनि तपाईँको पछिल्ला केही वर्षहरूमा त्यति धेरै एक्टिभ हुन सकेको अवस्था थिएन। भर्खरै भर्खरै मात्रै एक्यान तपाईँको जुर्मुराउँदैछ। यो जुर्मुराउँदै गर्दा एक्यानले के कुरा बुझ्यो भने सबैभन्दा पहिला हाम्रो पहिलो प्रायोरिटी त के हो भन्दा त पहिलो त युनिटी बनाउनु पर्यो। पहिला त चार्टर्ड एकाउन्टेन्टहरू जो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूमा अल्मलिरहेछन् तिनीहरू सबैलाई एउटै पुलमा एउटै उसमा लिएर आउनु पर्यो र सबैलाई युनाइट गर्नु पर्यो भन्ने कुरा भयो। र सम्भवतः हाम्रो समय पोलिसी लेभलमा आइक्यानलाई गाइड गर्ने यो कुराहरू गर्ने भन्दा पनि चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई एउटा युनाइटेड गर्ने, एउटा युनिटी गरेर एउटै ग्रुपमा ल्याउने भन्ने विषयमा नै, भन्ने समयमा नै, भन्ने चिजमा नै हामी बढी अल्झ्यौँ। त्यो पनि एउटा स्वाभाविक रूपमा हो। तर डेफिनेटली यदि एक्यानले यो सब कुराहरूलाई मध्यनजर गर्ने हो भने धेरै समयमा म के पनि बुझ्छु भने आइक्यानलाई सही प्रकारको सल्लाह दिन सक्ने एउटा संस्था चाहिँ हो।
नत्र त आइक्यानसँग कुराकानी गर्ने वा आइक्यानलाई दबाब दिने अरूको त कसैको पहुँच हुँदैन नि, तपाईँहरू आइक्यानमै बसेका चाहिँ चार्टर्ड एकाउन्टेन्टले गर्नु पर्ने,
सबैभन्दा पहिला छिटो इन्फ्लुएन्स गर्न सक्ने व्यक्तिहरू भनेको आइक्यान पछि एक्यान नै भयो।
गर्नु पर्थ्यो नि त।
गर्नु पर्थ्यो। यस्तो हुन्छ फेरि एक्यानमा पनि तपाईँको कस्तो हुन्छ भने धेरै कुराहरू रहन्छन्। एक त म पनि तपाईँको एक्यानमा जाँदाखेरि भर्खरै चार्टर्ड एकाउन्टेन्ट बनेर आएको अवस्था थियो। त्यो हुँदाखेरि मैले धेरै कुराहरू बुझ्नु पनि पर्ने थियो, किनभने कुनै पनि सिस्टमलाई कम्प्लेन गर्नुभन्दा पहिला, कमेन्ट गर्नुभन्दा पहिला त्यसका सबै प्रोस कन्स, त्यो कसरी कुन संरचनामा बसिएको छ, के गरेको छ, सब कुरा बुझ्न पनि पर्दै थियो। सम्भवतः हिजोको दिनमा र आजको दिनमा भएको भए धेरै कुराहरूमा फरक पनि पर्थ्यो होला। यो पनि एउटा कारण भयो। र फेरि एक्यानमा एकजनाको बोली मात्रै भन्ने कुरा पनि हुन्न, इन्टायरली एक्जिक्युटिभ कमिटी हुन्छ, कमिटीले त्यो कुरा बहसको विषय बन्नुपर्छ, त्यसपछि मात्रै अगाडि बढ्ने हो, होइन? हो, यो कुराहरूमा अब एकदम व्यक्तिगतै रूपमा भन्न पनि मिलेन, किनभने संस्थागत रूपमा भयो। संस्थागत रूपमा हुँदा हामीले घचघच्याउने कुराहरू हुन्, हामीले स्वाभाविक रूपमा प्रयास नगरेको होइन, केही कुराहरूमा हामीले उठायौँ पनि, एक्यानलाई पछिल्ला दिनहरूमा भन्दा केही हदसम्म हामीले जुर्मुराएर अगाडि ल्यायौँ पनि। तर अब तपाईँले भने जस्तै सबै कुराहरू एउटै टेन्युरमा एकै एकै वर्षको समयमा, त्यो पनि कमिटीको एउटा हिस्सा मात्रै भएर सबै कुराहरू एकैपटक हुन सकेको पनि होइन, भएका पनि छैनन्। यो कुरालाई त म मान्छु नै।
जस्तो चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपालकै कुराकानी गर्दा आइक्यान हिजो आज अलिकति पछाडि धकेलिएको हो कि वा आइसिएआईको तुलनामा प्रगति गर्न नसकेको हो कि भन्ने खालका कुराहरू पनि आएका छन्, के भन्नुहुन्छ?
आइक्यान पछाडि धकेलिएको भनी होइन, आइक्यानले गर्नुपर्ने प्रगति गर्न नसकेको भनी हो। यसको पछाडि मैले फेरि पनि भने तपाईँलाई, जस्तै मैले पनि आइक्यानमा सुधार गर्नुपर्ने ठाउँहरू छन् भनेर भने, जस्तै सबैभन्दा पहिला त सही लिडरसिप, बुझ्नु भएन, र तपाईँको आइक्यानमा त्यस्ता व्यक्तिहरू मात्रै नजानु जसले आइक्यानकै बारेमा सोच्छन्, किनभने आइक्यानको काउन्सिलमा वा आइक्यानको लिडरसिपमा त्यही व्यक्ति जानुपर्छ जसले आफ्नो इन्डिभिजुअल व्यक्तिगत प्रायोरिटीभन्दा माथि उठेर आइक्यानलाई तपाईँले सहयोग गर्न सक्ने, आइक्यानलाई गर्छु भन्ने मान्छेहरू जानुपर्छ। यहाँलाई सानो कुरा म भनिदिइहालौँ, जस्तै म सम्झन्छु जब म दिल्लीमा पढ्दै थिएँ चार्टर्ड एकाउन्टेन्सी, त्यो बेला मैले एउटा आइक्यानको प्रेसिडेन्ट हुनुहुन्थ्यो, आइक्यानको सरी आइसिआईको प्रेसिडेन्ट, आइसिआईको प्रेसिडेन्टले एउटा सेमिनारमा के भन्नुभएको थियो भने नि, उहाँले आजदेखि उहाँले भन्नुभयो अबको 2 वर्ष, उहाँ बिपी हुनुहुन्थ्यो, बिपी सरी प्रेसिडेन्ट र बिपी कुरा गर्दाखेरि बिपीको 2 वर्ष हुने भयो, भाइस प्रेसिडेन्ट 1 वर्षको टेन्युर, प्रेसिडेन्टको 1 वर्षको टेन्युर। उहाँले भन्नुभयो यो वर्ष र अर्को वर्ष 24/7 भन्नुभयो, 24/7 म आइसिआईप्रति प्रतिबद्ध छु, मैले सम्पूर्ण समय 24/7 आइसिआईलाई दिन्छु भनेर स्टेजमा भन्नुभयो। म कहिलेकाहीँ यही कुरा फिल गर्छु कि हाम्रो आइक्यानका प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट उनीहरूले के यही तरिकाको कमिटमेन्ट गर्न सक्छन्? प्रश्न यसमा आउँछ। हुन त फेरि यसका पछाडि प्राविधिक पक्षहरू पनि होला, जस्तै उहाँ जुन रिवार्ड पाए, इन्डियामा जस्तो रिवार्डहरू पाए प्रेसिडेन्ट बिपी बनेका मान्छेहरूले, त्यो रिवार्ड यहाँ नपाएका हुन सक्छन्। तर मेरो बुझाइ के हो भने हाम्रो लिडरसिपमा जाने व्यक्तिहरूले सम्पूर्ण अर्थमा संस्थालाई नै पहिलो प्रायोरिटी राखेर काम गर्छु भन्ने खालको हाम्रो पोलिसी डेभलप नभइकन आइक्यानले छलाङ मार्न गाह्रो छ।
अब हामी केही अभिभावकका कुराकानी गरौँ होइन। अभिभावकले चाहिँ बुझ्नुपर्ने कुरा वा बुझ्न नसकेको कुरा चाहिँ कहाँनिर छ त?
चार्टर्ड एकाउन्टेन्सी कोर्स गाह्रो हो। यदि उसले घरमा पढिरहेको छ भने, मिहिनेत गरिरहेको छ भने सबैभन्दा पहिला त उसलाई एउटा इन्सपायर गर्ने र मोटिभेट गर्ने वातावरण घरमा पनि हुनु जरुरी छ। घरमा पनि पढिरहँदा उसको पढाइलाई सहयोग हुने कुराहरू, उसको हेल्थलाई गर्नुपर्ने कन्सर्न र उसलाई अरू चिजहरूबाट, अरू काम कारबाहीबाट रोकेर पढाइमा जोड दिन सकिने खालका वातावरण तयार गर्नु पहिलो कुरा। दोस्रो कुरा, यो तयार गर्दा गर्दै पनि यदि कुनै विद्यार्थीले कुनै कारणले एक्जाममा राम्रो गर्न सकेन भने सँगसँगै के पनि बुझ्न जरुरी हुन्छ भने उसले नपढेर मात्रै असफल भएको होइन, यसका पछाडि अरू आधारहरू पनि हुन सक्छन्। जस्तै कतै उसले पढ्न चाहँदा चाहँदै पनि पढ्न नसकेको अवस्था हो कि, कतै उसले पढाइलाई सही तरिकाले बुझ्न नसकेर डिमोटिभेटेड भएको अवस्था हो कि, कतै उसले पढ्दा पढ्दै पनि मिहिनेत गर्दा गर्दै पनि सही किताबहरू, सही टिचरहरू र सही व्यक्तिहरूको सम्पर्कमा नआएर सही गाइडेन्स नपाएर पो असफल भएको हो कि। त्यसैले गर्दा म के बुझ्छु भने एउटा अभिभावकले आफ्नो छोरा वा छोरीलाई चार्टर्ड एकाउन्टेन्सी पढाउँदै गर्दा बुझ्नै पर्ने कुरा के हो भने यो कुनै एकाडेमिक कोर्स होइन र प्रोफेसनल कोर्स हो। प्रोफेसनल कोर्समा पनि एउटा निकै गाह्रो प्रोफेसनल कोर्स हो जसमा लगातार 4.5-5 वर्षको डेडिकेसन, कमिटमेन्टको अवस्था रहन्छ। त्यसले गर्दा यही कुरा अभिभावकले बुझेर, यसको टफनेसलाई बुझेर अभिभावकले के चाहिँ गर्न जरुरी छ भने विद्यार्थीलाई उसलाई बुझेर त्यसै प्रकारको वातावरण दिन जरुरी छ।
पछिल्लो समय सिए कोर्स अलिकति बढी महँगो भयो, इन्स्टिट्युटहरूले धेरै पैसा लिए भन्ने खालका कुराहरू पनि छन् नि, के भन्नुहुन्छ?
म त यो कुरालाई मान्दै मान्दिनँ। म त के भन्छु भने चार्टर्ड एकाउन्टेन्सी कोर्स निकै सस्तो कोर्स हो भन्छु। किन पनि सस्तो कोर्स हो भन्छु नि, हामीले ट्युसन फीमा लिएको पैसा खासै धेरै पैसा होइन। म किन पनि यस्तो भन्दैछु भने चार्टर्ड एकाउन्टेन्सी पढाउने टिचरहरू नर्मली चार्टर्ड एकाउन्टेन्ट नै हुनुहुन्छ वा केही तपाईँको बाहिरका एक्सपर्ट टिचरहरू पनि हुनुहुन्छ। उहाँहरू एक त टिचरको अवस्था, टिचरहरू आफैमा महँगो हुनु एउटा महत्त्वपूर्ण कुरा, टिचर महँगो हुनु र on the same time chartered accountancy course चाहिँ सस्तो हुनु, सिए कोर्स सस्तो हो। म के भन्छु भने तपाईँ बिबिए हेर्नुहोस्, एमबिए हेर्नुहोस्, अर्को कुनै पनि प्रोफेसनल कोर्स, डक्टर इन्जिनियरलाई उठाउनुहोस्, हाम्रो कोर्स रिलेटिभली कम्पेरिटिभली सबैभन्दा सस्तो कोर्स हो। त्यसैले गर्दा चार्टर्ड एकाउन्टेन्सी कोर्स महँगो भएको हुँदै होइन। अझै म त के पनि भन्छु भने यही तपाईँको सिए इन्स्टिट्युटहरूको बिचमा कम्पिटिसन भएको कारणले गर्दा सिएमा ट्युसन फी घट्दै गइरहेछ र ट्युसन फी घट्दै गर्दा उनीहरूले के गर्न थालेको छ त क्वालिटीमा कतै तपाईँको कम्प्रोमाइज हुन थालेको छ। त्यसैले गर्दा म के भन्छु भने चार्टर्ड एकाउन्टेन्सीमा ट्युसन फीमा जति पैसा लिएको छ यो पैसा त हुनुपर्ने स्ट्यान्डर्डभन्दा निकै कम हो। त्यसैले गर्दा म महँगो चाहिँ मान्दिनँ।
अब एउटा आरोपको कुराकानी गरौँ। दीपक पाण्डेलाई यो नेपाली सिए बजारमा एउटा आरोप लागेको छ कि उसले एकाडेमी अफ कमर्स सञ्चालन गर्दाखेरि वरिपरिका धेरै इन्स्टिट्युटहरूबाट विद्यार्थी तानेर ल्यायो, विद्यार्थी फकाएर ल्यायो भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
अब केही हदसम्म अस्वस्थ प्रतिस्पर्धालाई मैले बिल्कुलै इग्नोर गर्न चाहन्न। अब जहाँसम्म विद्यार्थी तानेर ल्याएको भन्ने प्रसङ्ग छ, मैले चाहिँ कसरी भन्छु भने नि, हामीले एकाडेमी अफ कमर्स सञ्चालन गऱ्यौँ। एकाडेमी अफ कमर्स सञ्चालन गर्दा हामीले सिपिटी, आइपिसिसी, क्याप 1, क्याप 2 यिनीहरूमा भर्ना खोल्यौँ। अरू ठाउँमा पढेका इन्स्टिट्युटहरूले अरू ठाउँमा पढेका इन्स्टिट्युटहरू हामी कहाँ आइपुगे हो। हामीले अरू ठाउँमा पढिरहेका विद्यार्थीहरूलाई हामी कहाँ लिएर आएको चाहिँ हो, आएका चाहिँ हुन्, तर अस्वस्थ प्रतिस्पर्धा पनि होइन। किन अस्वस्थ प्रतिस्पर्धा पनि होइन भने हामीले कतै पनि कुनै पनि इन्स्टिट्युटमा यतिमा पढाइरहेछ, हाम्रोमा यतिमा पढाउँछौँ, एकजनालाई पनि भनेका छैनौँ। तपाईँ हाम्रा कुनै पनि विद्यार्थीहरूसँग यो कुरा कन्फर्म गर्न सक्नुहुन्छ। कुनै पनि इन्स्टिट्युटका कुनै पनि विद्यार्थीको फोन नम्बर लिएर फोन गरेर बोलाउने काम गरिएको छैन। कुनै पनि प्रकारका अस्वस्थ प्रतिस्पर्धाको कुनै स्लाइटेस्ट मुभमेन्ट पनि भएको छैन। म तपाईँलाई अघि भर्खर भनिसकेँ, हामी प्रोफेसनल इन्टिग्रिटीको कुरा गर्छौँ, प्रोफेसनल एथिक्सको कुरा गर्छौँ, त्यसैले व्यवहारमा पनि यो लागू हुन जरुरी छ। त्यसैले गर्दा हामी कहाँ आएका विद्यार्थीहरू स्वाभाविकै रूपमा एकाडेमी अफ कमर्समा बन्न लागेको नयाँ टिम र उनीहरूको टिमप्रति र एकाडेमी अफ कमर्सको बन्न लागेको नयाँ टिमको कमिटमेन्टप्रति विश्वास राखेर आएका हुन्। त्यसैले गर्दा हामीले प्रोग्राम सञ्चालन गरेकै हो, अरूबाट आएकै हुन्। अब तपाईँको आफ्नोबाट बाहिर जाँदाखेरि अब केही प्रकारले अलिक मन दुखेर होइन, अब यस्तो भएछ उस्तो भएछ भन्नु स्वाभाविकै हो, तर त्यस्तो प्रकारको कुनै पनि काम हामीले गरेका छैनौँ।
भनेको सिए इन्स्टिट्युटका मान्छेहरूले वा तपाईँका वरिपरिका सिए इन्स्टिट्युटका मान्छेहरूले गरेको गुनासाहरू चाहिँ गलत हुन्?
गुनासा हुन्, तर गुनासामा लजिक छैन। गुनासा मात्रै भन्नुहुन्छ भने गुनासा हुन्, किनभने उनीहरूले भने हाम्रा विद्यार्थीहरू गए भनेर। म त उहाँहरूलाई के भन्छु भने यसरी नसोच्नुहोस्, तपाईँहरू कसरी सोच्नुहोस् भने मेरो कहाँबाट मेरो इन्स्टिट्युटबाट विद्यार्थीहरू किन गए त, तपाईँ यसरी विचार गर्नुहोस्। किनभने तपाईँले कतै तपाईँ कहाँबाट हिजो पढेका विद्यार्थी, तपाईँले माया गरेर 6 महिना राखिसकेका विद्यार्थीहरूले तपाईँलाई छोडेर जानुको पछाडि पक्कै पनि तपाईँले केही चिजमा सुधार गर्नुपर्ने थियो, जुन चिजलाई सुधार गर्न सक्नु भएन। मेरो बुझाइमा उहाँहरूले यसरी हेर्नुपर्छ। अनि अर्को कुरा के पनि हो भने उहाँकोबाट आइसकेका विद्यार्थीहरूले हामी कहाँ आएर रिटेन भइरहेछन्, खुसीसँग पढिरहेछन् भन्नुको मतलब पक्कै पनि हामीले उहाँहरूले जे दिनुभएको थियो त्योभन्दा सुविधामा डेफिनेटली बढी नै दिएका छौँ।
जस्तो तपाईँ पनि लामो समयदेखि अध्यापन कार्यमा हुनुहुन्छ, यतिका धेरै विद्यार्थीहरू फेल भइरहेको अवस्था छ। सिए कुनै पनि इन्स्टिट्युट, आइसिआई अर आइक्यान कुनै पनि इन्स्टिट्युटको रिजल्ट हेर्ने हो भने रिजल्टको पर्सेन्टेज पास हुने विद्यार्थीहरूको सङ्ख्या निकै कम छ। विद्यार्थीहरू कहाँनिर चुकेका छन्? तपाईँलाई के लाग्छ विद्यार्थीहरूको कमजोरी चाहिँ कहाँनिर छ?
पहिलो मेजर कुरा चाहिँ के भने चार्टर्ड एकाउन्टेन्सी कोर्समा पढ्न आउने बित्तिकै पनि उनीहरूले के चाहिँ नबुझ्नु हो भने हिजो 11-12 मा जसरी पढे त्यसरी नै मैले चार्टर्ड एकाउन्टेन्सीलाई पढ्छु भन्ने कुरा पहिलो कुरा। किनभने चार्टर्ड एकाउन्टेन्सी भनेको प्रोफेसनल कोर्स हो। हिजो 11-12 मा जुन प्रकारको एकाडेमिक कोर्सहरूमा उनीहरू एउटा तरिकाले गएका थिए त्यो तरिकालाई परिवर्तन गर्न जरुरी छ। पहिलो फन्डामेन्टल कुरा। पहिलो फन्डामेन्टल कुरा। यो सँगसँगै अर्को कुरा के भन्छु भने अब एकदमै बढी मिहिनेत गर्न जरुरी छ। हिजो उनीहरूको लागि निकै समयहरू थिए, नपढेको भए पनि समय थियो, बुझ्नु भएन। जस्तै तपाईँलाई म भनिदिइहालौँ, आइसिआईको त लोगोमै के लेखाएको छ भने य यस सुप्तेसु जागर्ति भन्छ। य यस सुप्तेसु जागर्ति भनेको जब पुरै दुनियाँ सुतिरहेको हुन्छ तब पनि चार्टर्ड एकाउन्टेन्ट जागिरहेको हुन्छ भन्छ, बुझ्नु भएन। त्यो भन्ने बित्तिकै पहिलो कुरा त के भने उसले एकदमै बढी हार्डवर्क गर्नुपर्छ जुन हिजो गरेको भन्दा बढी छ। त्यसैले गर्दा पहिलो फन्डामेन्टल कुरा यो कुरामा नयाँ विद्यार्थीहरू आउने बित्तिकै त्यो पढ्न नसक्नु पहिलो चिज। अझै योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा भनौँ मैले, यो के हो भने हाम्रो प्रोफेसनमा जब धेरै पढ्न पर्छ, पढ्दा पढ्दै विद्यार्थीहरू बेला बेलामा डिमोटिभेटेड हुनु, फ्रस्ट्रेटेड हुनु, प्लानिङ गर्न नजान्नु, जति पढे पनि तपाईँको हिजोकै शैलीमा पढ्नु, यो कुराले गर्दा ऊ पढ्न त पढिरहेको हुन्छ तर कसरी पढ्ने, कति पढ्ने, के गरेर पढ्ने र आफूलाई लगातार एनर्जाइज कसरी गरिरहने, आफूलाई लगातार मोटिभेटेड कसरी बनाइरहने, यो कुराहरू नबुझ्दा विद्यार्थीको रिजल्टमा कमजोरी आयो।
कसरी पढ्ने, कति पढ्ने एउटा विद्यार्थीले?
तपाईँको 4.5 वर्ष 5 वर्ष जब तपाईँले चार्टर्ड एकाउन्टेन्सी बन्छु भनेर आउनुभयो नि, म त भन्छु अब तपाईँ सिर्फ सिएको बारेमा सोच्नुहोस्, अब तपाईँले अरू कुरै छोडिदिनुहोस्। तपाईँको पहिलो प्रायोरिटी के हुनुपर्छ भने for the next 4.5 years, for the next 5 years म एउटै कुरामा कमिटेड छु, to be the best chartered accountant. अब तपाईँको सम्पूर्ण समय यसैमा बित्नुपर्छ, कुनै पनि अर्को कुरामा इन्भल्भ नहुनुहोस् भन्छु म त। जस्तै तपाईँले अर्को कुनै कोर्स गरिरहेको छु, घरमा यो फङ्सन छ, त्यसपछि गएर मेरो फ्यामिली रेस्पोन्सिबिलिटी यो छ, यी सबै कुराहरूलाई तपाईँले केही समयलाई होल्ड गरेर for the next 4.5 years 5 इयर्सलाई होल्ड गरेर तपाईँ सुत्दा बस्दा खाँदा हिँड्दा जे गर्दा पनि म बेस्ट चार्टर्ड एकाउन्टेन्ट बन्ने मिसनमा छु र म बन्छु भन्ने पहिलो कमिटमेन्ट। सबैभन्दा पहिला त मलाई यो जरुरी लाग्छ। दोस्रो कुरा, सही इन्स्टिट्युट छान्नुहोस् जहाँ तपाईँलाई पढाउन सक्ने क्यापेबल कम्पिटेन्ट मान्छेहरू छन्, जहाँ एडिक्वेट मटेरियल्सहरू छन्, दोस्रो महत्त्वपूर्ण कुरा। तेस्रो महत्त्वपूर्ण कुरा तपाईँले के पनि बुझ्नुपर्छ भने तपाईँ ती थोरै व्यक्तिहरूमध्ये बन्न चाहनुहुन्छ जसले जीवनमा केही गर्छु भनेका छन्। तपाईँ ती थोरै व्यक्तिमा पर्न चाहनुहुन्छ जसको जीवनमा सपना छन्। यति भनेपछि तपाईँले के पनि बुझ्नु पर्यो भने यहाँ आउन सक्ने भोलि प्रोस कन्सहरू, भोलि आउन सक्ने डिफिकल्टिजहरू, भोलि तपाईँ हिँड्दै गर्दा तपाईँले फेस गर्न सक्ने चुनौतीहरूलाई तपाईँ सहज स्वीकार्नुहुन्छ र भन्नुहुन्छ म बेस्ट चार्टर्ड एकाउन्टेन्ट बन्छु, यी सबै कुरा त आउने नै थिए। मेरो बुझाइमा तपाईँ यी तीनवटा कुरालाई विशेष ध्यान दिनुभयो भने तपाईँलाई चार्टर्ड एकाउन्टेन्ट बन्नु कुनै पनि गाह्रो हुन्छ जस्तो लाग्दैन।
जस्तो मोटिभेट हुनुपर्छ भन्नुभयो नि होइन, एउटा विद्यार्थी कसरी चाहिँ मोटिभेट हुने ती कुराहरू चाहिँ भनिदिनुहोस् न हामीलाई।
त्यही चिज अब हामी चाहिँ व्यक्ति, म चाहिँ हामी एकाडेमी अफ कमर्स सञ्चालन गर्दा सबैभन्दा ठुलो हाम्रो प्लान नै के थियो भने यही चिजलाई हटाउनको लागि। जस्तै हामीले तपाईँलाई सबैभन्दा बढी ध्यान के दिन्छौँ भने नि सेल्फ स्टडीको कल्चरलाई एकदम डेभलप गरेका छौँ। Because क्लासेसले मात्रै कुनै पनि विद्यार्थी चार्टर्ड एकाउन्टेन्ट बन्ने होइन, उसको सेल्फ स्टडीलाई सबैभन्दा बढी महत्त्वका साथ राख्छौँ। त्यसले गर्दा हामी बिहान 6 बजीदेखि राति 7 बजीसम्म पढ्ने वातावरण तयारी गरेका छौँ। यति मात्रै होइन, अर्को हामीले के गर्छौँ भने कन्सट्यान्टली काउन्सिलिङ क्लासहरू राखेका छौँ। काउन्सिलिङ क्लासको कारण के हो भने तपाईँले आज पढ्नु भएन, तपाईँलाई आज साँझ रियलाइज भइहाल्नुपर्छ कि मैले आज पढिनँ भनेर, बुझ्नु भएन? तपाईँसँग यस्तो छैन कि एक महिना भयो मैले नपढेको, यस्तो भन्न पाउनुहुन्न। तपाईँले आज साँझ पढ्नु भएन, आज साँझ रियलाइज हुन्छ, भोलिबाट फर्किहाल्नुहुन्छ। हामी फेरि मोटिभेट गर्छौँ, हामी फेरि एनर्जाइज गर्छौँ। अब हामी एज अ इन्स्टिट्युसन काम गर्दा हामी हाम्रा विद्यार्थीलाई यो खालको काममा अभिप्रेरित गर्छौँ, यसरी हामी फङ्सनिङ गर्छौँ। अब तपाईँ हामीसँग आबद्ध हुनुहुन्न भने इन that case तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने यो कुरा तपाईँले इन्डिभिजुअल लेभलमा ग्रुम गर्नु पऱ्यो। इन्डिभिजुअल लेभलमा के ग्रुम गर्नु पऱ्यो भने म साँझ आइपुग्दा मैले आज दिनभरि के गरेँ त, अरे यार म त बेस्ट चार्टर्ड एकाउन्टेन्ट बन्छु भनेको थिएँ, 4.5-5 वर्ष पुरै पढाइमा समय बिताउँछु भनेको थिएँ, आज साँझ आज दिनभरि मैले के गरेँ त, केही पनि पढिनँ, ओहो जम्मा 2 घन्टा पढेँ वा जम्मा 1 घन्टा पढेँ, अरे यार मैले आफ्नो समय गलत ठाउँमा बिताएँ, अब भोलिदेखि म फेरि फर्किन्छु, भोलि फेरि कम पढ्नु होला, साँझ फेरि त्यही भन्नुभयो भने के हुन्छ त, तपाईँ एउटा नयाँ प्र्याक्टिसमा अभ्यस्त हुनुहुन्छ, तपाईँ एउटा लगातार पढिरहने, लगातार मिहिनेत गरिरहने, लगातार कोसिस गरिरहने एउटा व्यक्तिको रूपमा अगाडि आउनुहुन्छ र त्यो हुने बित्तिकै त सुनर अर लेटर सक्सेसको ढोका तपाईँको लागि खुलिहाल्यो।
पछिल्लो समय भारतबाट चार्टर्ड एकाउन्टेन्सी सकेर नेपाल जो आउनु भएको छ उनीहरूलाई चाहिँ आइक्यानले अलिकति टाइट गरेको हो कि, आइक्यानले चाहिँ अलिकति बन्देज लगाउन खोजेको हो कि भन्ने खालका कुराहरू पनि निस्केका छन्। किनभने सिए सदस्यता परीक्षामा पनि धेरै विद्यार्थीहरू भनौँ न उताबाट सिए भएर आइसक्नु भएका विद्यार्थीहरू पनि चाहिँ फेल हुनुभएको कुराहरू छ नि। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँ पनि उताकै प्रोडक्ट हुनुहुन्छ।
मलाई आइक्यानको एक्जाम गाह्रो भएको भएर आइसिआईको प्रोडक्टले पास गर्न नसकेको भन्ने कुरालाई म बिल्कुलै मान्दिनँ, पहिलो कुरा। किनभने आइसिआईले लिने examination pattern world class examination pattern हो। त्यो प्याटर्नमा एक्सर्साइज गरिसकेको विद्यार्थी नेपालको आइक्यानको एक्जामिनेसनमा उसमा आएर के अरे फेल हुने भन्ने सम्भावनालाई मैले बिल्कुलै मान्दिनँ। तर के चाहिँ मान्छु भने नि, आइसिआईको प्रोडक्ट जब चार्टर्ड एकाउन्टेन्ट बनेर नेपाल आइसक्छ, उसले बुझिसक्यो, के बुझिसक्छ भने अरे म त चार्टर्ड एकाउन्टेन्ट बनिसकेँ भनेर एउटा कम्फर्ट जोन आइसक्छ। र जब कम्फर्ट जोन आउँछ नि त्यसपछि तपाईँमा प्यासन क्रिएट हुँदैन, तपाईँमा त्यो थर्स्ट क्रिएट हुँदैन, तपाईँ फेरि त्यो पुरानो हार्डवर्क गर्ने प्याटर्नमा जान सक्नुहुन्न र आउने बित्तिकै तपाईँ मोरलेस कुनै न कुनै काममा इन्गेज भइहाल्नुहुन्छ, या त जबमा जानुहुन्छ, या त प्र्याक्टिसमा बस्नुहुन्छ, या त तपाईँ कसैको असाइनमेन्ट ह्यान्डल गर्न थाल्नुहुन्छ, केही न केही काम गर्न थालिहाल्नुहुन्छ र नेपालमा आउने बित्तिकै नेटवर्क बनाउने प्लेटफर्ममा जानुहुन्छ। अब तपाईँले आइक्यानको एक्जामलाई यिनीहरूले सिरियसली लिँदैनन् र आइक्यानको एक्जामलाई सिरियसली नलिने बित्तिकै अब सिरियसली नलिएपछि यो पनि त आइक्यानको एक्जाम हो, यो पनि त तपाईँको प्रोफेसनल पेपर हो, यसका पनि त आफ्ना नर्म्सहरू छन्, यसको पनि त आफ्नै स्ट्यान्डर्ड छ, अनि यो स्ट्यान्डर्ड मेट गर्न सक्नुहुन्न र यो हुने बित्तिकै के हुन्छ त तपाईँको पास नहुने कुरा रहन्छ। मुख्य कुरा यति मात्रै हो, आइसिआईको प्रोडक्टहरूले चार्टर्ड एकाउन्टेन्ट बनिसकेपछि तपाईँको त्यो लेभल नरहनु हो। यदि आइसिआईको प्रोडक्ट जस्तै तपाईँको यदि आइसिआईको फाइनल पास गर्न जसरी उनीहरू हिजो व्यग्रता देखाउँथे, तडपन देखाउँथे, रात दिन पढ्थे, बिहान दिउँसो साँझ फोन स्विच अफ गर्ने, कोठा बन्द गर्ने र त्यो प्रकारले पढ्थे, यति प्रकारले पढ्ने हो भने पास हुनै गाह्रो हो भन्ने कुरा चाहिँ मान्दिनँ। तर यो कुरा फेरि सँगसँगै मान्छु, आइक्यानले अन the same time अलिकति आइसिआईका प्रोडक्टलाई अलिकति डिस्करेज गर्न खोजेको हो कि भन्ने खालको कुरालाई मैले मान्छु पनि र मलाई यति धेरै अन्यथा पनि मान्दिनँ।
अन्तमा टेलिभिजन हेरिरहनुभएका समस्त दर्शक, सिए विद्यार्थीहरू, सिए विद्यार्थीका अभिभावक वा समग्र नेपालका सिए प्रणालीसँग सरोकार राख्ने जो कोहीलाई एउटा चार्टर्ड एकाउन्टेन्ट भएको नाताले के भन्नुहुन्छ?
चार्टर्ड एकाउन्टेन्सी कोर्सलाई म निकै रेस्पेक्ट गर्छु, म आफूलाई गर्व गर्छु चार्टर्ड एकाउन्टेन्ट भएकोमा। म के बुझ्छु भने तपाईँ चार्टर्ड एकाउन्टेन्ट बनिसक्दा तपाईँका जीवनका धेरै चिजहरू पुरा भइसक्छन्, तपाईँले एउटा कम्फर्ट जोनमा आइसक्नुहुन्छ, प्रोफेसनल्ली एउटा क्वालिफाइड डिग्री, एउटा कम्पिटेन्ट पर्सनको रूपमा तपाईँ चिनिसक्नुहुन्छ, तपाईँसँग जागिरका लागि, जबका लागि निकै धेरै बाटाहरू खुल्छन्, तपाईँ आफ्नो दुनियाँ बनाउँछु भन्नुहुन्छ भने प्र्याक्टिसको मार्केट खुल्छ, होइन म प्र्याक्टिस गर्दिनँ म अन्टरप्रिनियरसिपमा जान्छु भन्ने हो भने पनि ती खालका सम्भावनाहरू पनि बोकेका हुन्छन्। भनेपछि तपाईँको जीवनको एउटा रेस्टलेस जर्नीको एउटा अन्त्य हुन्छ, एउटा जर्नी हुन्छ हो। त्यसपछि ग्रोथको बाटो पनि एज it is रहन्छ। म के बुझ्छु भने यदि तपाईँ जीवनमा केही बन्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ र तपाईँ इकोनोमीमा रहेर केही गर्न चाहनुहुन्छ, एउटा कुनै कमर्सको डिग्री चाहनुहुन्छ जसले तपाईँलाई यो वर्ल्डको इकोनोमीलाई, यो देशको नेसनल इकोनोमीदेखि लिएर वर्ल्ड इकोनोमीसम्म हेर्न सक्ने एउटा प्रोफेसनल, एउटा कम्पिटेन्ट मान्छे बन्न चाहनुहुन्छ भने चार्टर्ड एकाउन्टेन्सी तपाईँको लागि हो। मैले भनिहालेँ, हिजोको दिनमा अडिटिङ जस्ता कामहरू मात्रै सीमित भएको चार्टर्ड एकाउन्टेन्सी कोर्स आज तपाईँको निकै कन्सल्टिङ वर्कमा, बिजनेस एडभाइजरी सर्भिसेसदेखि लिएर भिन्न भिन्न कामहरूमा छ। आज चार्टर्ड एकाउन्टेन्टहरू नगएको क्षेत्र छैन, आज चार्टर्ड एकाउन्टेन्टहरूले कमर्सको वर्ल्डमा नगरेको काम छैन। त्यसले गर्दाखेरि फेरि चार्टर्ड एकाउन्टेन्ट कुनै एउटा इन्डस्ट्रीमा मात्रै स्पेसिफिक हुँदैन, कुनै पनि प्रकारको इन्डस्ट्रीमा उसले काम गर्न सक्छ। Because chartered accountancy जहाँ पैसाको सेरोफेर हुन्छ, जहाँ तपाईँको बिजनेसमा कम्प्लेक्सिटिजहरू हुन्छन्, त्यहाँ त्यहाँ तपाईँलाई चार्टर्ड एकाउन्टेन्ट चाहिने भएको कारणले गर्दा हरेक ठुला संस्थाहरूमा चार्टर्ड एकाउन्टेन्ट्सहरू हुन्छन्। त्यसले गर्दाखेरि तपाईँ भोलिको इकोनोमीमा राम्रो बन्न चाहनुहुन्छ, प्रमिनेन्टली केही गर्न चाहन्छु र म त्यस्तो डिग्री चाहन्छु जसले मलाई अरे म केही गर्न, म कोही हुँ है, मेरो पनि केही प्रेजेन्स छ है, म केही गरेर देखाउन सक्छु है भन्नुहुन्छ भने चार्टर्ड एकाउन्टेन्सी कोर्स पढ्नको लागि तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु र म तपाईँहरू सबैको लागि तपाईँहरू सबैलाई बेस्ट विसेस भन्न चाहन्छु।
हवस् त, आफ्नो व्यस्तताका बावजुद पनि कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI. Your career is our concern.
Academy of Commerce, Ram Shahapath, Putali Sadak, Kathmandu.
National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.
हवस् त दर्शकवृन्द, कार्यक्रम सीए सरोकार आजको लागि यति नै। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए निम्न ठेगानामा सम्पर्क गर्नुहोला। म श्रेया लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI. Your career is our concern.
Academy of Commerce, Ram Shahapath, Putali Sadak, Kathmandu.
National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.